हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डबाट नयाँ अपडेट आएको छ यो विषयमा पनि हामी हजुरलाई आज जानकारी दिनेछौँ र सँगसँगै पूर्वी खण्डको अन्तिम पार विमलमा अहिले सडक फराकिलो बनाउनको लागि के कसरी निर्माण कामहरू भइरहेको छ र सँगसँगै डुम्रे बजारमा अब दोस्रो लेनको लागि पिच गर्नको लागि तयारी के कस्तो भएको छ, त्यसै गरी पूर्वी खण्डको अन्तिम पुलको निर्माण काम के कस्तो भइरहेको छ आज हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डभित्र पर्ने चुनपरा भन्ने ठाउँमा छौँ। पूर्वी खण्डको यो अन्तिम पार्ट रहेको छ जुन चाहिँ काम हुन बाँकी रहेको छ। हालाकि यस पार्टमा भने पार्ट कटिङ गरिने छैन र यसको लागि भने सडकको तल्लोपट्टि भागबाट सडक फराकिलो गर्ने गरी अहिले वाल उठाउन खोजिएको छ। हामी आज हेर्नेछौँ यहाँ के कस्तो निर्माण कामहरू भइरहेको छ। जानकारीमा आए अनुसार अब यो दुई लेनको लागि जसरी निर्माण हुन लागिरहेको छ, अर्को दुई लेनको लागि पनि तल्लोपट्टि भागबाट वाल ढलान वाल उठाउने गरी चाहिँ तपाईँको सडक बनाइने भन्ने कुरा रहेको छ। अब के कसरी निर्माणको प्रक्रिया अगाडि बढ्दै जानेछ हामी सोही अनुसार हजुरलाई अपडेट दिँदै जानेछौँ। र अहिले भने यस ठाउँमा सडक फराकिलो बनाउनको लागि वाल उठाउनको लागि अहिले यहाँ धमाधम स्काइबले ठाउँ बनाइरहेको छ र त्यसै गरी केही ठाउँमा भने भुइँ ढलान पनि भइसक्यो भन्ने कुरा रहेको छ। हामी हेर्दै जानेछौँ र सँगसँगै आजको भिडियोमा हामी हजुरलाई चुनपराको चाहिँ यहाँ के कसरी काम भएको छ यो त हेर्ने नै छौँ र सँगसँगै डुम्रे बजारमा अहिले दोस्रो तर्फको लेनमा पिच गर्ने गरी अहिले निर्माणको काम एकदमै गति बढाएको भन्ने कुरा रहेको छ, यो पनि हेर्नेछौँ। र त्यसै गरी पूर्वी खण्डको अन्तिम पुल रहेको छ जुन चाहिँ नालामा बनिरहेको छ, पुरानो पुललाई भत्काएर उक्त ठाउँमा अहिले के कस्तो निर्माण कामहरू भएको छ त्यो पनि हामी हेर्नेछौँ। र यसै क्रममा हामी हजुरलाई पूर्वी खण्डबाट नयाँ अपडेट आएको छ यो विषयमा पनि हामी आज चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि हिजो दुईवटा अपडेट भिडियो आएको छ पूर्वी खण्ड र त्यसै गरी पश्चिम खण्डको। कृपया उक्त अपडेट भिडियो हेर्न छुटाउनु भएको छ भने कृपया योभन्दा अगाडिको दुईवटा अपडेट भिडियो हेर्न नभुल्न। एउटा अपडेट रहेको छ पूर्वी खण्डको दमौली बजारमा धमाधम 7वटा स्काइबेडले चाहिँ एकसाथ अहिले काम गरिएको अवस्था छ र अहिले विशेष गरेर मुख्य लेनमा पनि काम सुरु भइसकेको छ। कृपया योभन्दा अगाडिको हिजोको अपडेट भिडियो हेर्न नभुल्नुहोला पूर्वी खण्डको। र त्यसै गरी पश्चिम खण्डको भने पुत्रे नर्सरी पिच सडक खण्ड र त्यसै गरी हलेदीको पिच सडक खण्ड जोड्ने गरी अहिले कामहरू भइरहेको छ। र त्यसै गरी गाछेपानीदेखि कोत्रेसम्मको सडकको अवस्था र त्यसै गरी कति मिटरको पिच भएको छ र कति मिटर पिच हुन बाँकी रहेको छ र ती ठाउँहरूमा के कस्तो निर्माण कामहरू भइरहेको छ यो समेटेर हिजोको दोस्रो अपडेट भिडियो आएको छ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। र अहिले पनि हामी विमल नजिकै रहेको चुनपरा भन्ने ठाउँमा छ र यो चुनपरा भने विमल र नयाँ पुलको चाहिँ बिचमा पर्नेछ। आबुखैनीको खरे खोलादेखि पिच सुरु भएर नयाँ पुलमा आएर टुङ्गेको छ र त्यसपछि भने यस ठाउँको भौगोलिक अवस्थाको कारणले गर्दाखेरि यस ठाउँमा पिच हुन सकेन समयमा। हालाकि अहिले भने काम सुरु भइसकेको अवस्था छ। र त्यसै गरी विमलदेखि पिच सुरु भएर डुम्रे बजार हुँदै बन्दीपुर जाने जुन किसिमको welcome gate रहेको छ उक्त पिप्ली बजारसम्म पिच भएको अवस्था छ एकतर्फी लेनमा र बाँकी अर्को तर्फको लेनमा भने डुम्रे बजारसम्म पुगेको अवस्था छ। र पूर्वी खण्डको आज पिचको कुरा गर्नुपर्दा जुन किसिमको आबुखैनीको खरे खोलादेखि बरादीसम्म पहिले नै फाइनल पिच भएको थियो भने र बरादीदेखि भने लगातार फाइनल पिच हुँदै आइरहेको छ र अहिले भने ढापसम्म पिच भएको अवस्था छ फाइनल पिच। र उक्त फाइनल पिच भने नयाँ पुलमा आएर टुङ्गिनेछ अथवा भने आबुखैनीको खरे खोलादेखि अब नयाँ पुलसम्म नै तपाईँको फाइनल पिच हुनेछ एकातर्फी लेनमा। र त्यसै गरी अब अर्कोतर्फको लेनमा कहिले पिच हुनेछ हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा जानकारी गराउनेछौँ। र अहिले पनि हामी नयाँ पुलमा सडक फराकिलो बनाउनको लागि जुन किसिमको तलपट्टि भागबाट चाहिँ वाल उठाउनु पर्ने उक्त वाल उठाउनको लागि अहिले यहाँ धमाधम ठाउँ बनाउने काम भइरहेको छ र हामी यहाँको दृश्य हेर्नेछौँ। र सँगसँगै अहिले पूर्वी खण्डबाट नयाँ अपडेट आएको छ यो विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ। पृथ्वी राजमार्गको पोखरा मुगलिन सडक विस्तार आयोजना अन्तर्गत पूर्वी खण्डको कामले गति लिएको छ। 76% काम पुरा भएको सूचना अधिकारी इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभएको छ र उहाँको अनुसार पिच गर्ने काम तदारुकताका साथ भइरहेको र 71.1 किलोमिटर दूरीमा पिच सम्पन्न भएको अवस्था छ। 4 लेनको 34-34 गरी 68 किलोमिटर र त्यसै गरी 2 लेनको भने 3 किलोमिटर गरी 71 किलोमिटर पिच भइसकेको अवस्था छ र यस अगाडि पिच भइसकेको ठाउँमाथि नै अन्तिम पिचको काम तीव्र गतिमा अगाडि बढेको छ। पिच गरिएको 71 किलोमिटर मध्ये 35 किलोमिटर सडकमा डबल लेयर अन्तिम पिच सकिएको अवस्था छ। बन्दीपुर, आबुखैनी र ब्यास 3 पालिकाका विभिन्न ठाउँमा अन्तिम पिचको काम अगाडि बढाएको अवस्था छ। यसअघि सडकको मोटाइ 6 सेन्टिमिटर थियो भने अब त्यही ठाउँमा थप 4 सेन्टिमिटर थप्ने कार्य धमाधम गरिएको छ र पहिलो चरणमा एकतर्फी अन्तिम पिच सकेर अर्कोतर्फ काम सुरु गरिनेछ र अन्तिम चरणको पिच सकिएपछि मात्र सडक रङरोगनको काम अगाडि बढाइनेछ। पूर्वी खण्ड अन्तर्गत नै दमौलीको बुल्दी पुलबाट घाँसीकुवातर्फको खण्डमा पनि पिचको कामलाई अगाडि बढाएको छ भने त्यसै गरी दमौली बजारमा समेत सडक विस्तारका लागि अहिले नाली बनाउने कामहरू भइरहेको छ। दमौली बजारमा केन्द्रबिन्दुबाट 23-23 मिटरलाई आधार मानेर सडक विस्तार कामहरू भइरहेको अवस्था छ। यो खण्डमा 14वटा साना पुल निर्माण सकिएका छन् भने ब्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदीको निर्माण भइरहेको पुलको काम करिब 60% पुरा भएको अवस्था छ। पूर्वी खण्डमा 2077 साल माघ 17 गते सम्झौता भई 2078 साल वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ भने विक्रम सम्वत 2026मा रेखाङ्कन भएको सडकमा सवारी साधनको चाप बढ्दै गइसकेपछि एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा सडक चार लेनको बनाउन लागेको। पूर्वी खण्डको ठेक्का रु 6 अरब 21 करोड 31 लाख 13 हजारमा लागेको अवस्था छ र अहिले पनि हामी नयाँ पुलमा छौँ। हामी अगाडिपट्टि देख्न सक्छौँ जहाँ चाहिँ अहिले भुइँ ढलान पनि भइसकेको अवस्था छ र यस ठाउँमा चार लेन सडक खण्डमा 2 लेन सडक खण्ड भने थोरै माथि हुनेछ र त्यसै गरी बाँकी 2 लेन सडक खण्डको हाइट भने थोरै तल हुनेछ, जुन चाहिँ मर्स्याङ्दी नदीको किनारबाट वाल उठाएर चाहिँ तपाईँको सडक निर्माण गरिनेछ। आबुखैनीको खरेखोला नयाँ पुल पिच सडक खण्ड र त्यसै गरी विमल डुम्रे स्याउलीको पिच सडक खण्ड जोड्नको लागि करिब 500 मिटरको हारीमा यहाँ ग्याप रहेको अवस्था छ र यस ठाउँमा पिच भइसकेपछि भने हामी आबुखैनीको खरेखोलादेखि डुम्रे बजार हुँदै स्याउलीको गेटसम्म नै हामी सरर घुम्न सक्छौँ। डुम्रे बजारमा एकतर्फी लेनमा भने पुरै पिच रहेको छ र त्यसै गरी दोस्रो तर्फको लेनमा भने पिच चाहिँ अहिले डुम्रे बजारलाई छोएको अवस्था छ, तर डुम्रे बजारमा पुरै भने भएको छैन एकातर्फीको लेनमा। अब भने उक्त लेनमा निर्माणको कामहरू धमाधम भइरहेको अवस्था छ। पिच गर्नुभन्दा अगाडिको उक्त ठाउँमा के कसरी निर्माणहरू भइरहेको छ हामी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ।
अहिले पनि हामी डुम्रे बजारमा पछिल्लो चरणमा थप पिच भएको ठाउँमा आइपुगिसकेको अवस्था छ र पिच पनि यहाँनिर आएर टुङ्गिएको थियो। सानो डुम्रेबाट पिच सुरु भएर यस ठाउँमा आएर टुङ्गिएको अवस्था छ भने अब भने डुम्रे बजारमा 3 लेनको पिच हुनेछ र यहाँसम्म भने 2 लेनको मात्रै पिच भएको अवस्था छ। र त्यसै गरी पछिल्लो चरणमा भएको पिचको लेन्थ भने करिब 400 मिटरको हारेरमा रहेको अवस्था छ। र यस ठाउँमा थप पिच भइसकेपछि अब विमलनगरदेखि डुम्रे बजारसम्म एकतर्फी लेनको पिचको लेन्थ भने करिब 2 किलोमिटरको हारेमा रहेको छ भने त्यसै गरी अर्कोतर्फको लेनको पिच भने तपाईँको विमलनगरदेखि डुम्रे बजार हुँदै बन्दीपुर welcome gate रहेको छ, जसलाई चाहिँ पिप्ले बजार भन्छ। उक्त ठाउँमा एउटै लेन भएको अवस्था छ। लेफ्ट साइडको पिचको लेन्थ भने करिब 3300 मिटरको भएको छ भने त्यसै गरी राइटतर्फको लेनको पिच सडक खण्ड भने डुम्रे बजारसम्म 2000 मिटर भएको अवस्था छ। र अहिले भने हामी डुम्रे बजारमा छौँ र यहाँ भने अब दोस्रो तर्फको लेनमा पिच गर्नको लागि अहिले धमाधम डिभाइडर बनाउने कामहरू भइरहेको अवस्था छ। र अब पिच पनि डुम्रे बजारमा 3 लेनको हुनेछ र योभन्दा अगाडि भएको पिच भने 2 लेनको मात्रै भएको थियो र त्यसै गरी डिभाइडर पनि 1 मिटरको मात्रै रहेको थियो भने अब डुम्रे बजारमा 3 लेनको पिच हुनेछ र डिभाइडर भने 3 मिटरको बनाउन खोजेको छ हामी देख्न सक्छौँ। र त्यसै गरी योभन्दा अगाडि भत्काउन बाँकी रहेको घरहरू केही मात्रामा भए पनि अहिले भत्काएको हामी दृश्यमा देख्न सक्छौँ। र अब भने हामी डुम्रे बजारबाट स्याउली बजारतर्फ यानि कि पिप्ले बजारतर्फ अगाडि बढ्नेछौँ र त्यसै गरी नालामा बन्दै गरेको प्रकाश प्रविधिको पुल पनि हेर्नेछौँ। विमलनगरदेखि सानो डुम्रेसम्म करिब 1600 मिटरको हारेमा लेफ्ट साइडमा सरी राइट साइडमा पिच भएको थियो र थप पिच भने एक हप्ता अगाडि भएको थियो 400 मिटरको। र अहिले विमलनगरदेखि डुम्रे बजारसम्म पिचको राइटतर्फको लेन भने करिब 2 किलोमिटर हारेमा रहिरहेको अवस्थामा अब यही गति अनुसार कामको गति बढाउँदै लाने हो भने करिब 10 दिनपछि भने डुम्रे बजारको अर्कोतर्फको लेनमा पनि पिच हुन सक्ने सम्भावना रहेको छ। र डुम्रे बजारदेखि पिप्ले बजारसम्म अब पिच हुन बाँकी रहेको भने करिब 1300 मिटरको हारेमा रहेको छ। अथवा भनौँ विमलनगरदेखि डुम्रे बजार हुँदै पिप्ले बजारसम्म लेफ्ट साइडको पिचको लेन्थ भने 3300 मिटर रहेको छ र त्यसै गरी राइटतर्फको पिचको लेन्थ भने डुम्रे बजारसम्म विमलनगरदेखि 2000 मिटर भएको छ भने अब दुईवटा पिच सडक खण्ड बराबर हुनको लागि करिब 1300 मिटरको हारेमा पिच गर्न पर्ने हुन्छ। र अब भने हामी पिप्ले बजारतर्फ अगाडि बढेको अवस्थामा पिप्ले बजारमा जाने पिच टुङ्गेको छ। उक्त टुङ्गेको ठाउँदेखि अब नालाको प्रकाश प्रविधिको पुल कटिसकेपछि पिच जहाँनिर सुरु भएको छ उक्त ठाउँसम्मको ग्यापको कुरा गर्नुपर्दा करिब 500 मिटरको हारेमा ग्याप रहेको अवस्था छ। र यदि उक्त ठाउँमा पिच हुने हो भने हामी विमलनगरदेखि डुम्रे बजार हुँदै नाला हुँदै एकैचोटि हामी चिर्कनेसम्म पिचको सडक खण्ड एउटै हुनेछ र त्यसै गरी पिचको लेन्थ भने करिब पुग नपुग 10 किलोमिटरको हारेमा हुनेछ। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरले योभन्दा अगाडि गर्नुभएको धेरै कमेन्टको रिप्लाई दिन बाँकी रहेको छ, जसको म अब आउने आगामी अपडेट भिडियोहरूमा मिलाएर दिने कोसिस गर्नेछौँ। र अब भने हामी बन्दीपुर जाने welcome गेटबाट अगाडि बढिरहेको अवस्थामा हामी देख्न सक्छौँ यस ठाउँमा भने अहिले नालाको कामहरू सुरु भइसकेको अवस्था छ। हामी देख्न सक्छौँ सडकको राइटतर्फको भागमा अहिले नाला काम सुरु भएको छ भने त्यसै गरी अगाडिपट्टि भने नाला खोला रहेको छ, जहाँ चाहिँ विकास प्रविधिको पुल अहिले निर्माण भइरहेको अवस्था छ। पुरानो पुललाई पुरै भत्काएर त्यसै गरी नयाँ पनि विकास प्रविधिको पुल नै हो जुन चाहिँ पूर्ण रूपमा निर्माण सम्पन्न भइसकेको अवस्था छ र नयाँ विकास प्रविधिको पुल र त्यसै गरी पुरानो पुललाई अहिले नयाँ बनाउन खोजेको छ। उक्त नयाँ बन्दै गरेको विकास प्रविधिको पुलको डिस्टेन्सको कुरा गर्नुपर्दा करिब 5 मिटरको हालैमा ग्याप रहेको अवस्था छ र त्यसै गरी हाइट भने बराबरै हुनेछ। र अहिले भने यस ठाउँमा 5वटा गडर भने निर्माण सम्पन्न भइसकेको अवस्था छ र अब भने उक्त 5वटा गडरलाई जोड्ने कामहरू सुरु भइसकेको अवस्था छ। र त्यसै गरी अगाडिपट्टि हामी देख्न सक्छौँ सडक फराकिलो बनाउनको लागि अहिले यहाँ पनि कटिङको कामहरू सुरु भइरहेको अवस्था छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आजको दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।